चाहिँ अहिले बेसी जाने रोडमा, यहाँ बेसी त होइन, यहीँ माथि हो, यता आइपुगेको छु। रमाइलो रहेछ यता पनि। हेर्नुहोस् न, मकैबारी बढेपछि त रमाइलो देखिन्छ। ठुलो घारी भयो भने चाहिँ अलिकति हुन्छ। यहाँबाट चाहिँ हामी माथि लाग्छौँ सिधै। गाउँघरतिर चाहिँ यसरी दाउरा काट्ने चलन रहेको छ। म यो बाटो हिँड्दा चाहिँ अलिकति के फिल भइरह भन्दा चाहिँ मामा घर आउँदा, दिदी घर आउँदा चाहिँ यो बाटो हिँडिन्थ्यो। ऊ पारी हो, यो चाहिँ सर्टकट बाटो हो क्या। अनि यो बाटो हिँडिन्थ्यो। यो कति धेरै भयो, 9-10 वर्षै भयो कि यो बाटो नहिँडेको। आज चाहिँ यता अब तपाईँहरूलाई अब यता उ गरेर अनि तलतिर झरेको थियो, त्यहाँ साथी घरतिर भेटघाट हुन्छ नि त, धेरै भयो साथीहरूलाई त्यति भेट्ने जमर्कै हुँदैन, मिल्दैन। अनि आ बेलामा यहाँनिर अब यस्तो छ नि त, अनि यता भ्लग बनाउँदै आ बेलामा भेटौँ भनेर गएको, नचिनिरहेको साथीले। अनि साथीहरूले नचिनेर पछि अब चिन्नुभयो। 14-15 वर्ष नै भयो नि त भेट नभए नि, पहिला पहिला भेट भएको थियो। अनि अस्ति साथीहरू एउटा दुइटा साथीहरू चाहिँ भेट भइरहन्छ, अनि धेरै साथीहरू चाहिँ छुट्नु भएको छ क्या। अनि तपाईँले फेरि के सोच्नु होला, अनि कति स्याहाँ स्याहाँ भयो भनेर उकालो हिँड्दैछु क्या म, उकालो हिँड्दैछु नि त। अनि उकालोमा अनि हुन त पहिला त उँधोबाट एक मुरी धान नि बोक्यो, अनि पराल नि बोक्यो हो क्या। अहिले मात्रै हो, त्यही पनि अचेल यो उकालो ओह्रालो हिँड्ने बानी अलिकति घट्यो हो। तर एक दुई दिन 4-5 दिन हिँड्यो भने बानी पर्छ फेरि। ए गाउँमा हुर्किएको हो नि त, गाउँमा हुर्किएको मान्छे गाउँमा त मजाले काम गर्न सकिन्छ नि त। सो हेर्नुहोस् त्यहाँ पसिनै पसिना, पसिनै पसिना नि भइयो। अनि यसरी आइयो क्या। तपाईँलाई भ्लगमा सट्ट देखाइरहेको छु। हाम्रो युट्युब च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, हाम्रो फेसबुकलाई फलो गर्न नबिर्सिनुहोस्, हामीमा जोडिन नबिर्सिनुहोस् भन्दै यहाँनिर चाहिँ पानी ट्याङ्की छ हाम्रो, माथि जाने हो होइन। पानी कराइरहेछ, पानी कराइरहेछ। आज लास्टै थकेर आयो साथीहरू, उकालो हिँडेको। अनि अब गएर चण्डीथान मन्दिरमा गएर रेस्ट गरिन्छ एकछिन, अनि त्यसपछि अनि फेरि लागिन्छ बाटो है। हामीले हप्ताको एकचोटि चाहिँ भिडियो हाल्ने निर्णय गरेका छौँ। पहिला 2-3 महिना लस्ट भयो नि त म, 2-3 महिना चाहिँ मैले भिडियो हाल्न पाइनँ। अनि त्यो हुनाले चाहिँ अहिले मेरो च्यानलमा मोनिटाइजेसन रोकिएको छ क्या साथीहरू। अहिले मेरो युट्युब च्यानलमा चाहिँ मोनिटाइजेसन भइसकेको युट्युब च्यानल चाहिँ अहिले रोकिएको छ। त्यही भएर अहिले फेरि कन्टिन्यू रूपमा आइरहेको छु। के कस्तो लाग्छ तपाईँलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अनि हाम्रो यस्तो भिडियोहरू हेर्नको लागि हाम्रो युट्युबमा जोडिन सक्नुहुन्छ, हामी समस्या सदस्य बन्न सक्नुहुन्छ फेसबुक मार्फत। हामी अहिले हिँडिरहँदा चाहिँ यहाँ हुँदो छ क्या गुफा चाहिँ धेरै टाढा होइन छ होइन, मलाई पनि थाहा थिएन। उयो छ नि, यो हो, यो डाँडामा मुनि रहेछ गुफा चाहिँ। त्यहाँबाट माथि जस्तै मैले यो जुत्ता नलाए भए चाहिँ म सिधै आउन सक्थेँ होला होइन, यो भिरभिरे आउन सक्थेँ। तर मैले यहाँ जुत्ता लगाएँ क्या, चप्पल लगाएर आए भए चाहिँ यो भिरभिरै आउन सक्थेँ म। जुत्ता सुत्ता ट्याक्क फुकाल्ने, चप्पल फुकाल्ने, काँधमा हाल्ने, अनि माथि उकालो लाग्ने हो नि त। तर गाह्रो भयो नि त, डढेलो लागेको छ। अहिले छ्याङ्ग देखिन्छ उता, नत्र नि यतातिर बाघ लुक्ने हो नि त, पहिला बाघ लुक्ने जङ्गल। म चाहिँ आज एक्लै थिएँ अनि अलिकति नर्भस भएँ क्या म। सो अहिले पसिनै पसिना आयो। कस्तो पिरो आएको क्या, पसिनाले कस्तो पिरो आएको क्या। हेर्नुहोस्, लास्टै पसिना होइन त, पसिनै पसिना भइयो, लास्टै पिरो भएको क्या साथीहरू। त्यो पानी बोकिनँ नि त मैले आज, पानी बोकिनँ। हेर्नुहोस् न आउँदो यस्तो, यो जम्मै लाली गुराँसको बोट हो क्या साथीहरू। यस्तो हो क्या है। अनि त्यहाँबाट यस्तो छ क्या। यहाँ त बाख्रा चराउन धेरै गइयो, तपाईँलाई चाहिँ जङ्गलमा डढेलो लाउन मनाइ थियो क्या, त्यही भएर त्यहाँ त छिरी साध्यै थिएन नि त। बाख्रा लखाक्ने अन्त जता जता बाटो बनाउँछ त्यतातिर जाने गरिन्थ्यो, अनि कोही त छानाछुर हुन्थ्यो जङ्गल। यहाँ चाहिँ अहिले सल्लाह रुख हो चाहिँ, हेर्नुहोस् कटुस, कटुस चाहिँ यस्तो हुन्छ है, अघि नै देखाएको छु, यस्तो हुन्छ कटुस चाहिँ, खान मिल्छ त्यहाँभित्रको, कस्तो मिठो हुन्छ भुटेर। हुन्छ, अहिले चैनथान मन्दिर आइसक्यो। यस्तो भिड छ नि त, डरै लाग्दैछ नि त। हेर्नुहोस् त यहाँ है, छैन यहाँ भिड। यस्तोमा गइन्थ्यो पहिला, अहिले सक्दिनँ म, अहिले गाह्रो गाह्रै पर्छ क्या, चिप्लिन्छ क्या अरूभन्दा नि। हामी चाहिँ मन्दिर आइसक्यौँ, चैनथान मन्दिर। एकचोटि घन्टी बजाउँ। यस्तो हालेको क्या। यहाँ अझ सामान झारिरहनु भएको छ, यता बनाउनै छ क्या है। हामी चाहिँ बनाउँदा बनाउँदै पनि भिडियो गऱ्यौँ। सो हामी तल गएर आयौँ अहिले। पारी भनेको चाहिँ मिलन बस्ती हो, बोग्गा मिलन बस्ती हो क्या। अन्त अहिले हामीले यहाँबाट के के देखिरहेका छौँ भने मिलन बस्ती, घ्याम्पेश्वर, दिदीबहिनी डाँडा, देउराली, ताकु डाँडा, अरू चाहिँ नाम थाहा छैन नि त मलाई, त्यही भएर त्यति चाहिँ थाहा भएको छु अलिअलि। धावा डाँडा पनि देखिन्छ। अनि अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ है। विभिन्न पार्ट पार्ट गरेर चाहिँ हामी तपाईँहरूको माझमा भ्लग राख्नेछौँ। अहिले चाहिँ म घरतर्फ लाग्नेछु। एउटा पार्ट दुईवटा पार्ट गर्दै राख्नेछौँ भ्लग चाहिँ। भ्लग हेरेर नबिर्सिनु होला। रमाइलो रमाइलो भ्लग रहेको छ, विभिन्न ठाउँको भ्लग रहेको छ, सो डेन्जर ठाउँको पनि भ्लग रहेको छ। अनि तपाईँहरूलाई देखाउँछौँ। सो पार्ट पार्ट अनुसार राख्नेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र म चाहिँ अब घरतर्फ लाग्छु फेरि। अनि घरमा गएर अब अनि फेरि म तपाईँलाई अर्को फेरि घरमा गएर इन्डिङ गर्नेछु यो भिडियो। अन्त घरमा गएर इन्डिङ गरेपछि अनि तपाईँलाई चाहिँ अनि फेरि अर्को ठाउँको भ्लग लिएर आउनेछु अर्को भिडियोमा भन्दै हामी घरतर्फ लाग्दैछौँ है त। यो चाहिँ चैनथान आउने बाटो हो। उँधो सिँढी बनेको छ चैनथानमा। अनि यता माथि पिकनिक स्पोट, लग्री डाँडा लगायतका विभिन्न ठाउँहरूमा जान सकिन्छ यो बाटो। ल, के हो, घाँसै झारेको रहेछ। थियो नि भने। आज हामीले खत्रै खत्रै भिडियो लिएर आयौँ। म चाहिँ अहिले गेटभित्र छिरी टगाएर भन्छ क्या हाम्रो चाहिँ। म चाहिँ अहिले घरमा आइपुगिसकेको छु। म चाहिँ अहिले मेरो घरमा आइसकिसकेँ। अब म भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, फेसबुकलाई फलो गर्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट म यो हाम्रो पुरानो घरबाट इन्डिङ गर्न चाहन्छु। हस्त नमस्कार, बाई बाई। जाने होइन टाढा।